मानव शरीरलाई मुख्य दुई भागमा विभाजन गरेर हेर्दा तन र मन, मन सानो तन ठुलो, एकै ठाउँमा रहे पनि यी दुई चिजहरूको कस्तो खालको भिन्नता भने मन तनलाई जति हिँड्यो, जति डुल्यो, जति चलायमान गर्न सक्यो, त्यति नै त्यसले फाइदा दिन्छ, ऊर्जा प्राप्त गर्छ। र मनलाई हामी जति स्थिर राख्न सकियो, जति त्यसलाई शान्त राख्न सकियो, त्यति त्यो मानसिक रूपमा र चाहिँ आत्मीय रूपमा पनि त्यो चाहिँ सफल भएर विश्वलाई नै जित्न सक्ने सामर्थ्य राख्छ मनले, विश्व विजेता बन्न सक्छ। तन र मनलाई चाहिँ हामी चाहिँ सन्तुलनमा राख्न पर्ने, तनलाई चलायमान गर्ने र मनलाई चाहिँ स्थिर राख्न सकेमा विश्वविजेता हुँदो रहेछ भन्ने कुरा चाहिँ यस प्रकारको चाहिँ आजको निष्कर्ष चाहिँ हामी निकाल्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद सबैजनालाई।